सिंगापुरमा जारी एसियन गेम्स पुरुष क्रिकेट छनौटको सेमिफाइनलमा नेपालले ओमानमाथि सहज जित निकाल्दै फाइनलमा प्रवेश गरेको छ। सिंगा ओभल ग्राउन्डमा आज बिहान भएको खेलमा नेपालले ओमानमाथि ८ विकेटको जित हासिल गरेको हो। ओमानले दिएको 95 रनको सामान्य लक्ष्य नेपालले 9.2 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि लोकेश बमले सर्वाधिक 44 रन बनाएर अभिजित रहे। उनले 26 बलको सामना गर्दा 7 चौका र 1 छक्काको मद्दतमा not out 44 run बनाएका हुन्। रोहित पौडेल 21 रनमा अभिजित रहे। त्यसअघि कुशल भुर्तेलले 20 अनि आसिफ शेखले 1 रन बनाए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ओमानले 19.4 ओभरमा अल आउट हुँदै 94 रन बनाएको थियो। ओमानका लागि कप्तान सुफिया मोहम्मदले सर्वाधिक 38 रन बनाए। जुबेर अली अकबरले 22 रन बनाए। ओमान विरुद्ध सुरुदेखि नै कसिलो बलिङ गरेको नेपालका लागि करण केसीले 3 विकेट हात पारे। 4 ओभर बलिङ गर्दा 1 मेडन सहित 20 रन खर्चिएर केसीले 3 विकेट हात पारेका हुन्। समान 4 ओभर बलिङ गरेका सन्दीप लामिछानेले 19 रन खर्चिएर 2 विकेट हात पारे भने सोमपाल कामीले 4 ओभर बलिङ गर्दा 2 विकेट हात पारे। उनले 1 मेडन राख्दै 26 रन खर्चिएर 2 विकेट लिएका थिए। नेपालका लागि साहब आलम, कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट हात पारे। यससँगै अब नेपालले फाइनलमा हङकङ र मलेसिया बीचको विजेतासँग खेल्नेछ। हङकङ र मलेसिया बीच दिउँसो 12:15 बजेदेखि खेल हुनेछ। नेपालसहित सेमी फाइनल पुगेका चारवटै टोली एसियन गेम्सका लागि छनौट भइसकेका छन्। समूह ए को विजेता बन्दै सेमी फाइनल पुगेको नेपाल र समूह बी को उपविजेता ओमानलाई पहिलो सेमी फाइनलमा हराउँदै फाइनल पुगेको हो। नेपालले समूह चरणको पहिलो खेलमा चीनलाई 221 रन र दोस्रो खेलमा मलेसियालाई 167 रनको विशाल अन्तरले पराजित गरेको थियो। पहिलो जितसँगै एसियन गेम्समा आफ्नो स्थान सुरक्षित गरिसकेको नेपालले अब फाइनलमा समूह बी को विजेता हङकङ र समूह ए को उपविजेता मलेसिया बीच हुने दोस्रो सेमी फाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको नियमअनुसार सेमी फाइनल पुग्ने चारै टोली एसियन गेम्सका लागि छनौट भइसकेका छन्। समूह एबाट नेपाल र मलेसिया तथा समूह बीबाट ओमान र हङकङले एसियन गेम्सको टिकट काटेका हुन्।